म चाहिँ क्लास छोड्दिनँ,
म त कहाँ क्लास छोड्नु गर्दैन त्यो त
क्लासमा आउनु भएन भने चाहिँ निकालिदिन्छु म।
त्यो अभियसली नि मलाई त म सिक्न आइरहेको छु, मैले किन क्लास छोड्नु? म त 15 म मेरो बस्न भने 24 गते मेरो फ्यामिलीको इक्जाम सिद्धिँदैछ, उनीहरू त गाउँ जाने भनिरहेको, म अह आउँदैन, म जाँदैन, हजुरहरू जानुहुन्छ भने
होइन, केही केही पारिवारिक कुराहरूमा हामी एडजस्ट गर्न सक्छौँ।
हजुर।
परिवारको जरुरी कुराहरूमा त्यो म पनि म्यारिड मान्छे हुँ, त्यो भएर त्यो बुझ्नुपर्छ। कलाकारले लगाउने पोसाकको बारेमा ज्ञान हुने त्यो भने के हो?
जस्तो हामी कलाकारले जस्तो कुनै पनि अभिनय अथवा चरित्र अभिनय गरिराख्दाखेरि
त्यो रोलमा चाहिँ तपाईँले आफूले त होइन नि।
त्यो रोलमा चाहिँ होइन कलाकारले भन्नाले अरू बेला भनेन मैले, कुनै पनि चरित्र अभिनय गरिराख्दा कलाकारले कस्तो खालको पोसाक चाहिँ।
बुझेँ बुझेँ बुझेँ। तपाईँ इमाडोल बस्नुहुन्छ, कति वर्ष हुनुभयो?
हजुर, म अहिले 40।
भनेपछि म्यारिड हो।
हजुर हजुर,
बच्चा कतिजना छन्?
एकजना छोरा, अहिले 11।
छोरा कि छोरी? कति वर्षको? ए हुर्किसकेछ नि।
हजुर,
बुहारी के गर्नुहुन्छ?
टिचिङ।
प्राइभेट स्कुल कि सरकारी?
हजुर, प्राइभेट।
तपाईँ के गर्नुहुन्छ?
म त ए कलाकारितामै छु भनौँ अहिलेलाई, केही छैन मेरो, सिधै भन्नुपर्दा होइन।
हँसाउनुहुन्छ हौ।
धेरै क्षेत्रमा काम गरेँ, अब अलिकति कुरा अलिकति धेरै भयो होला होइन।
अनि भन्नु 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 प्लिज।
धेरै क्षेत्रमा काम गरियो, काम गर्दै गर्दै आउँदाखेरि अहिले अन्तिममा आएर यहाँ कलाकारितामा आइरहेको छु।
भनेको के के अरू के के गर्नुभयो?
म पत्रकारिता पनि गरेँ केही समय, रेडियोमा,
केमा? नेपाल रेडियोमा?
प्राइभेट रेडियोमा, रेडियो सुर्खेत
प्राइभेट के प्रोग्राम चलाउनुहुन्थ्यो?
प्रोग्राम चलाउने, अब अलिअलि न्युज पनि पढियो, त्यो टाइपको गरियो, अनि मार्केटिङ गरियो, स्कुलमा टिचिङ पनि गरियो प्राइभेट।
अरू के गर्नुभयो? के पढाउनुहुन्थ्यो?
मैले म्याथ
हिसाब किताब राम्रो छ भनेपछि
कम्प्युटर अलिअलि, अनि ठिकै ठिकै भनौँ, त्यस्तो खतरा त नभनौँ।
कम्प्युटर पनि राम्रो छ।
अनि अहिले केही पनि छैन।
अहिले चाहिँ तपाईँ व्यवसाय के गर्नुहुन्छ?
अहिले चाहिँ म खासमा भन्यो भने दुईवटा, एउटा सिरियल अनि एउटा टिमको सर्ट मुभीमा चाहिँ काम भनौँ न।
अन्त सिरियल खेलिरहेको रहेछ त किन आएको थिएँ?
यस्तो भयो, तपाईँलाई मैले योभन्दा लगभग यो कुञ्ज नाचघरमा ट्रेनिङ चलिरहेको थियो, अनि म अलिकति ढिलो भएँ
मैले तपाईँलाई देखेको हो पहिला।
है, थाहा भएन त्यो त। अनि त्यहाँ म आएको थिएँ, अनि भेटौँ भनेको सर फेरि ठ्याक्कै त्यो बेलामा कता कार्यक्रम के प्रोग्राम पऱ्यो भनेर जानुभएको रहेछ, हजुरसँग भेट भएन। अनि त्यहाँ कुराकानी भयो, त्यो ट्रेनिङ 50 आधा आधा पुगिसकेको थियो। अनि त्यसपछि भेटौँ भने अनि मलाई साथीहरूले चाहिँ रिकमेन्ड गरिराख्नु भएको थियो, यो मैले अलिकति मलाई एक्टिङको अलिकति इन्ट्रेस्ट पनि पहिलेदेखि, अनि गरौँ त कोसँग गर्ने भन्दाखेरि साथीहरूले मलाई चाहिँ हजुरको नाम भनिरहेको, अनि भेट्नै गाह्रो अरे। त्यति बेला हजुर यता डोल्पा हो कि कतातिर जानुभएको थियो?
त्यो होला, नत्र मलाई भेट्न गाह्रो चाहिँ हुँदैन।
अनि त्यसपछि पछि म त्यस्तै समय परेन, अनि यो पनि मलाई साथीहरूले पठाइदिएको थियो मलाई। अनि त्यसपछि
आफ्नो रहरले आएको कि साथीको इच्छाले?
होइन, उनीहरूले चाहिँ मलाई, म यतातिर इन्ट्रेस्टेड भए हुनाले उनीहरूले चाहिँ मलाई कस्तो नि एड पठाइदियो नि त, ए यहाँ खुलेर छ है के छ भनेर मलाई पठायो।
अहिले ल जाऊ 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 भनेर
लजाउ भन्दा पनि। अनि फेरि मैले साथीहरूलाई सोधेँ, उहाँ चाहिँ एकदम राम्रो मान्छे हो, उहाँसँग चाहिँ लिँदा राम्रो हुन्छ है भन्न खोजेको त्यो सेक्टरमा।
फिटिक्कै होइन।
अब त्यो हो होइन, अब मैले प्रत्यक्ष अरूले भने भन्दा पनि मैले प्रत्यक्ष भेटेपछि थाहा हुने कुरा हो।
एकछिनको भूत चढ्यो कहिलेदेखि?
भूत त बच्चैदेखि हो नि, अब म नाच्ने मान्छे पहिले अलिअलि गाउँघरमा, अनि त्यति अलिअलि झ्याउरे तालमा लोक नाच्ने, अब त गाउँघरमा नाचिन्थ्यो।
नाच्नुहुन्छ लोक नाचहरू?
अब त्यति बेला पढाइ पनि बिगारियो होइन, अब नाच्ने।
अहिले तपाईँको एकाडेमिक क्वालिफिकेसन के हो?
मैले मास्टर सकेँ, मैले बिबिए एमबिएस
केमा? वाउ, अन्त गतिलो जब पाइन्छ त
पाइन्छ, तर अब इन्ट्रेस्ट लागेन इन्ट्रेस्ट।
ब्याङ्कतिर।
मैले आरङ्ग नेपालमा पनि काम गरेको, आरङ्ग नेपालमा हाम्रो गणेश सरहरूसँग, गणेश गौतम अनि हाम्रो प्रेमदेव होइन, म त्यहाँ बसेँ, मैले मास्टर त्यहाँबाट गरेँ।
कग्नै गणेश गौतमहरूसँग। तपाईँको अनि सुर्खेत त होइन त घर त? ए सुर्खेतबाट भनेपछि यामलाई चिन्नुहुन्छ?
हजुर ब्याचलर मेरो चिन्छु, हाम्रो हरि ढकाल
हरिलाई चाहिँ म चिन्छु कि चिन्दिनँ भन्दिनँ, यामलाई चिन्छु, गणेशलाई चिन्छु, प्रेमदेव दाईलाई चिन्छु,
हजुरलाई चाहिँ प्रेमदेव बुवासँग त मैले लगभग लगभग 3-4वटा सडक नाटक गरेँ। त्यस्तो खतरा बोल्ड रोल त होइन तर सँगै
बुझेँ। तर कसरी तपाईँ अनि दाङको मान्छे सुर्खेतमा गएर कसरी बस्नुभयो?
अब त्यस्तै अब कारणले त्यहाँ पुगेको थिएँ। अनि मैले मास्टर त्यहाँ जोइन गरेँ, अनि त्यहाँ मैले फर्स्टमा होटलमा काम गरेँ, होटलमा काम गरिसकेपछि स्कुलमा जोइन भएँ, त्यसपछि फेरि रेडियो सुर्खेतमा आएँ। अनि रेडियो सुर्खेतमा काम गर्दा गर्दा
त्यहाँ सविता भन्ने एउटा बहिनी पनि थिए, सविता कि के हो त्यसको नाम?
त्यो आरङ्गकै
जिसी चिन्छु म, पत्रकार हो।
पत्रकार हो।
हो,
यो उमेरको यो फेजमा आएर तपाईँ के काम गर्नुहुन्छ? पक्कै पनि व्यवसाय छैन।
छैन छैन, केही पनि छैन। मलाई अहिले पनि अफर थियो कलेज हेर्न आइज भनेर मेरो दाईहरूले, अनि मलाई चाहिँ त्यता खासै गएन।
बुहारी चाहिँ काम गर्नुहुन्छ, टिचिङ गर्नुहुन्छ होइन?
हजुर हजुर, टिचिङ।
तपाईँले अन्तिममा अहिले लास्टमा पढेको किताब के हो?
म त किताब त एकदम कम पढ्ने मान्छे, हजुरलाई सिधै भनिदिने होइन, किन मलाई त्यो बिहे एकदम ठग्दैन।
होइन, नढाँट्नु नढाँट्नु।
म ठग्दैन, मलाई म पढ्न सक्दैन, म हेर्न सक्छु, अरूले गरेको कुराहरू चाहिँ हेर्छु। फेरि म भनेको कुरा बरु छिटो टिप्छु, भनेको कुरा म पढेँ भने बरु बुझ्न मलाई गाह्रो हुन्छ।
हुन्छ कसैको त्यस्तो
किनभने मैले मास्टर डिग्री पनि मैले भनौँ न, म त्यो पढेको भन्दा मैले आफूले पढाएँ भन्दा, किनभने हाम्रो म अब भन्न त भन्दा ए एक्टिङ पनि कहाँ सिक्न जाने हो, युट्युबमा हेर्ने नि, ए ऊ गर्ने भन्छन्। अनि मैले के भने नि, हामीलाई पहिलेदेखि टिचरहरूले सिसा कलम समातेर लेख्न लगाउनु भएको छ हो।
सत्य हो। अझ खरीमा परेन होला,
खरीमा पढेन मैले त, मैले सानोमा पढेँ, कालोपाटी त पढियो नि, चकले सरले चकले हानेर याद छ।
कालोपाटीमा पर्यो
अनि भनेपछि अहिले हामीलाई त्यो बानी लगाइसक्यो नि त, सरले हात समातेर गराइदिने मजाले मजाले मजाले।
भनेपछि तपाईँले 15 दिन टाइम दिनुहुन्छ, समस्या छैन केही पनि।
छैन छैन समस्या, कहाँ कचकच केही छैन, होइन कचकचै छैन।
बुहारीले कचस गर्दैन, गरे पनि भन्न मिलेन यहाँ।
म आज मलाई अल the best भने अनि
ज्ञानी बुहारी रहेछ।
त्यसो छैन, समस्या छैन।
तपाईँको के क्यारियरै यसमा बनाउने मन हो त?
अब अफर त धेरै हो, मलाई त विदेश जा होइन। म तपाईँको 2055मा म काठमाडौँ छिरेको, अनि मैले पढाइ छोडेर डान्स सिक्छु भनेर हिँडेँ। पछि फेरि के के भयो पढियो, त्यस्तो आउँदैन, अलिअलि नर्मल।
डान्स आउँछ? कोसँग सिक्यो?
मैले एउटा हाम्रो के श्रेष्ठ भन्ने हुन्थ्यो यहाँ ग्वार्खुमा, आँगन थियो, न सबिन हो कि नवीन श्रेष्ठ भन्ने त हजुर, उहाँले चाहिँ हामीलाई त्यहाँनिर मलाई 1-2 महिना चाहिँ मैले सिकाएको थिएँ पहिले 67तिर पनि।
म चिन्दिनँ। अलिअलि जिउ चल्छ।
चल्छ अलिअलि चल्छ।
तपाईँ गीत सुन्नु पर्दाखेरि कस्तो गीत सुन्नुहुन्छ?
नर्मली म पहिले पहिले त खासै म नाच्ने मान्छे भनेर नाच्ने खालको गीत सुन्थेँ पहिले चाहिँ, ढ्याङ अलिकति फास्ट, अलि अलि लोक झ्याउरे हामीलाई, किनभने अब त्यो त्यतैतिर अब 15-16 वर्ष त्यता बिता हुनाले लोकगीतै मनपर्ने।
ढ्याङ ढ्याङ ढुङढुङवाला हो
अनि अब अहिले चाहिँ प्रायः म सेन्टिमेन्टल अलि बढी मनपर्छ लोकगीत, अब खेम सेन्चुरीको गीतहरू
अहिले जस्तो कसको मैले सुनेर हिँड्छु।
त्यो अब अलिकति अलि सेन्टी टाइपका गीतहरू चाहिँ।
हिन्दी सुन्नु पर्यो भने सुन्नुहुन्न, पाइयो
हिन्दी खासै म त्यति सुन्दिनँ, सुन्न त सुनिन्छ त्यो पहिले जस्तो अलि अलि अगाडिका गीतहरू,
भनेको 60को दशकको गीतहरू।
90sतिरको त्यस्तो यस्तो गीतहरू अलि अब हिरो हिरोइनीहरू जुन बेला चल्थे बलिउडका त्यति बेलाको भनौँ न, सलमान खानको गीतहरू, तेरे नामवाला होइन, त्यो खालको
टाइम दिनुहुन्छ।
मजाले हुन्छ। अब मेरो भन्ने भने त अब तपाईँको भन्यो भने भोलि पनि सुटिङ छ, भोलि बिहिबार हो, शुक्रबार पनि एउटा सर्ट मुभी गर्ने भनेर कुरा भइरह, शनिबार पनि छ, आइतबार पनि भइरह पश्चिमतिर।
भइराख यो पश्चिमतिरको भाषा।
तर म काठमाडौँमै हुर्काएर मलाई मेरो चाहिँ मिक्स हुन्छ।
तर
अनि आइतबार पनि सुटिङ छ मेरो, 4 दिन त लगातार सुट, तर मैले मिलाउँछु भनेको छु, 11 बजेपछि आउँछु म।
म चाहिँ क्लास छोड्दिनँ,
म त कहाँ क्लास छोड्नु गर्दैन त्यो त
क्लासमा आउनु भएन भने चाहिँ निकालिदिन्छु म।
त्यो अभियसली नि, मलाई त म सिक्न आइरहेको छु, मैले किन क्लास छोड्नु? म त 15 म मेरो बस्न भने 24 गते मेरो फ्यामिलीको इक्जाम सिद्धिँदैछ, उनीहरू त गाउँ जाने भनिरहेको, म अह आउँदैन, म जाँदैन, हजुरहरू जानुहुन्छ भने
होइन, केही केही पारिवारिक कुराहरूमा हामी एडजस्ट गर्न सक्छौँ।
हजुर
परिवारको जरुरी कुराहरूमा त्यो म पनि म्यारिड मान्छे हुँ, त्यो भएर त्यो बुझ्नुपर्छ।
होइन यस्तो छ अब यो, किनभने यो फेरि अपर्च्युनिटी त फेरि आउन मैले फेरि कुर्नुपर्छ नि त, 15 डेज त अब फेरि आउन नआउन सक्छ।
तपाईँहरूले त मलाई साह्रै प्रेसर पो गर्नुभयो त हौ, यो 15 डेजमा के पढाउने भनेर। होइन, सबैले प्रेसर गरिसके।
किन?
भोलि एक दिन त मैले त्यसैको लागि मात्रै तयारी गर्नुपर्ने रहेछ। मैले आउँदिनँ भनिसकेँ त्यहाँ। स्वागत छ साथी, अरू बाँकी चिजहरू शिवसँग कुरा गर्नु।
हस् हस्, धन्यवाद सर।
तपाईँलाई स्वागत छ क्लासमा। अनि बिचमा कहिलेकाहीँ पर्यो सुस्छ, आज म जान्छु नि त सुट छ भनेर भन्न पाइन्छ।
होइन, म त सकेसम्म म कम्प्रोमाइज गर्दैन।
तर सकेसम्म नगर्नु,
अलिकति मैले बिचमै कुरा काटेँ सरको होइन, मेरो बानी फेरि कस्तो भने पट्ट बोलिहाल्ने बानी छ।
मेरो पनि त्यही छ।
अनि म चाहिँ सकेसम्म म 7 to 11 मेरो त्यो डेडिकेटेड चाहिँ हुन्छ।
तर कहिलेकाहीँ त्यस्तो
अब कहिलेकाहीँ ढिलो होला अथवा गाडी स्कुटी बिग्रेला अथवा के होला त्यो भने मात्रै हो,
केही पर्यो भने त्यो बेलामा हामी कम्प्रोमाइज गर्छौँ।
त्यो त भइहाल्छ।
15 दिन त कम्प्रोमाइज गर्दैनौँ,
15 दिन त मैले पनि कहाँ गर्नु मिलेर
तर एक दिन 2 घन्टा 4 घन्टा भन्ने चिजहरू हामी कम्प्रोमाइज गर्छौँ। जे होस् बुहारीले एकदम खुसी साथ पठाएको भनेपछि I'm happy.
All the best रे। अब स्कुल पुर्याउनु गएको थिएँ।
एक दिन क्लासबाट मेरो घरमा चिया खान जाउँला।
हजुर।